जय मसीह अनि नमस्ते सबैजनालाई। र तपाईहरु सबैजनालाई आउँदै गरेको बडा दिनको पनि धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। आज म तपाईलाई थोरै बाइबलतिर तपाईको ध्यानलाई आकर्षण गर्न चाहन्छु। मलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको एउटा दृष्टान्त साह्रै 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 अत्याधिक मनपर्छ। यो दृष्टान्तभित्र प्रभुले एउटा व्यक्तिको, एउटा मानिसको मूल्य कति हुन्छ भन्ने कुरा बताउनु भएको छ। हुन त प्रभु येशू ख्रीष्टले थुप्रै दृष्टान्त भन्नुभएको छ, ती सबै मनपर्छ, तर यो दृष्टान्त चाहिँ मेरो हृदय छुन्छ। किनभने म जब संसारमा फर्केर हेर्छु साथीहरू, मानिसको मूल्य नै म देख्दिनँ। यहाँ त मानिसले मानिसलाई बेच्छन्। उहिले हामीले सुनेको पशु प्राणीको बिक्री हुन्छन् अरे, अनि हामीले पनि गरेको बाख्रा, सुँगुर, कुखुरा, गाई गोरु बजारमा लगेर बिक्री गरिन्थ्यो। तर अहिले मानिसको मूल्य यस्तो भएको छ कि मान्छेको मूल्य नै छैन, मानिसले मानिसलाई बिक्री गरिरहेका छन्। यो संसारमा मानिसको हेर्ने दृष्टिकोण कस्तो छ? गरिबलाई देख्यो भने त ऊ त मान्छे नै होइन भन्छ, होइन? भुइँ मान्छेलाई, सर्वहारा वर्गका मान्छेहरूलाई उनीहरूको मूल्य छ त? हा, तिनीहरू हावाको झारपातहरू भनेर मान्छेले भनिरहेका हुन्छन्। अनि मान्छेको सोच्ने तरिका हेर्नुहोस् न, मानिसको सोच्ने तरिका धनीलाई देखेपछि चाहिँ ज्यू ज्यू हजुर नमस्ते, आउनुहोस् न, बस्नुहोस्, होइन, यतै बस्नुहोस्, किन उता बस्नुहुन्छ, यतै फाउ कष्ट गरिबक्सियोस्। हेर्नुहोस् न मान्छेले के गर्छन् त। अनि अलिक पैसावाला छ भने त उसको पछि पनि लागिहाल्छन्। मानिस कसको मूल्य छ त यो संसारमा? जसकोमा पैसा छ, धन छ, रुपियाँ छ, मान इज्जत सम्मान छ, उसकै पछि मान्छे दौडन्छन् र उनै हो यो संसारमा, पृथ्वीमा उनै मात्रै राम मान्छे हो भनेर उसको पछि लाग्छन्। तर गरिबको, भुइँ मान्छेको, तम्बुमा बस्नेको, झुपडीमा बस्नेको, जसको घरमा धिप्री बाल्नुपर्ने आज पनि बाध्यता छ, उनीहरूको लागि उनीहरूको मूल्य नै छैन। तर जब यो बाइबलको पद म पढ्छु, मत्तीको किताब त्यसको चाहिँ 18 अध्यायको प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि 12 देखि 14 पदसम्म एउटा व्यक्तिको एउटा भेडा हराउँछ। अनि उसले बाइबलमा भन्छ कि 99लाई छोडेर ऊ चाहिँ पर्वतहरूतिर एउटा भेडाको खोजी गर्दछ। हेर्नुहोस् त, तपाईँहरू हामी बा के भन्थ्यौँ? ए एउटा त हरायो हरायो हराउँछ भन्थ्यौँ होला नि त, होइन र? तर प्रभुको दृष्टिकोण, प्रभुको हेर्ने तरिका हेर्नुहोस् त, 99लाई सुरक्षित छोडेर उहाँ एउटाको पछि लाग्नुहुन्छ र भेटाएर ल्याउँछन्। अनि बाइबलमा के लेखेको छ कि जब त्यो व्यक्तिले भेटाउँछ तब खुसी हुन्छ र 99सँग ऊ रमाउँछ। अनि बाइबलले भन्छ परमेश्वरको इच्छा पनि यही हो कि एकजना पनि नष्ट नहोस्। आदरणीय साथी, सायद तपाईँको मूल्य समाजमा छैन होला, अनि सायद तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण पनि भिन्न होला। हे यो मान्छेको पैसा पनि छैन, केही छैन, के यो मान्छे भनेर तपाईँको मूल्य छैन होला। तर याद गर्नुहोस् साथीहरू, परमेश्वरको नजरमा तपाईँ सबैभन्दा मूल्यवान हुनुहुन्छ। हो साथीहरू, परमेश्वरको दृष्टि चाहिँ नि धनीलाई मात्र होइन र हेर्दा धार्मिक देखिनको लागि मात्र होइन, पैसावालाको लागि मात्र परमेश्वरको दृष्टि छैन, तर परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ धनी र गरिबलाई परमेश्वरले सम्मान दृष्टिले हेर्नुहुन्छ। यो क्रिसमस साथीहरू, यो बडा दिन यही हो सन्देश। परमेश्वरले संसारका धनीहरूलाई मात्र प्रेम गर्नु भएन, उहाँले गरिबलाई पनि प्रेम गर्नुभयो। धर्मीलाई होइन, उहाँ पापीलाई पनि बचाउनका लागि आउनुभयो। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुभएको छ। त्यसकारण बाइबलमा भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्छ। हेर्नुहोस् त, कस्तो प्रेम! उहाँले आफ्नो एकलौतो पुत्र प्रभु येशूलाई यस संसारमा दिनुभयो। त्यो चाहिँ प्रेम हो। जसले प्रेम गर्छ उसले दिन्छ। अनि परमेश्वरले प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ कहाँ थियो? मुटुभित्र, परमेश्वरको हृदयभित्र लुकेको थियो। त्यो यति अगापे प्रेम हो, कहिले अन्त नहुने प्रेम हो, जुन प्रेम चाहिँ हामी शब्दमा पनि वर्णन गर्न सक्दैन, कति महान प्रेम हो। त्यो प्रेम परमेश्वरले संसारका सबै जाति, भाषा र कुल बोल्ने मान्छेहरूलाई प्रेम गर्नुभयो। आदरणीय साथी, यो क्रिसमस नजिक छ, त्यसकारण तपाईँलाई यस सन्देश दिन चाहन्छु, ख्रीष्ट येशूको जन्मले हामी सबैलाई प्रेमलाई लिएर आएको छ। ख्रीष्ट येशूको जन्मले संसारमा एउटा खुसी ल्याएको छ। त्यो गरिब त्यो झुपडीमा बस्ने मान्छेदेखि लिएर महलमा बस्ने सम्म व्यक्तिको लागि परमेश्वरले प्रेम गर्नुभएको छ, त्यो खुसी ल्याएको छ। यसरी साथीहरू, हाम्रो दृष्टिकोण सायद मानिसलाई धनी हेरेर छुट्याउँछौँ र गरिब हेरेर छुट्याउँछौँ, तर परमेश्वरले दुवै वर्गका मान्छेलाई सम्मान प्रेम गर्नुहुन्छ। आउनु साथीहरू, यो क्रिसमसमा हामीले मानिस हेरेर मात्रै र मानिसको दर्जा अनुसार हामी प्रेम नगरौँ, तर ख्रिस्टले जसले हामीलाई सबै वर्गलाई उहाँले प्रेम गर्नुभयो, त्यसरी नै ख्रिस्टको प्रेमलाई हामीले अँगालौँ र त्यही प्रेमलाई हामी व्यवहारिक रूपमा उतारौँ र सबैलाई सम्मान प्रेम गरिरहन सकौँ। परमेश्वरले आशिष गरून् र परमेश्वरले हामी सबैजनालाई सुनिरहनु हुने मेरा सबै साथीहरूमा परमेश्वरले त्यो हृदय दिउन् जुन ख्रिस्टमा हाम्रो लागि परमेश्वरले प्रेम राखिदिनु भएको थियो, त्यो प्रेम हामी सबैले एकअर्कालाई गरिरहन सकौँ। परमेश्वरले सबैजनालाई आशिष गरून् र आउँदो क्रिसमस चाहिँ तपाईँहरूको लागि खुसियाली र आनन्दको क्रिसमस बन्न सकोस्, अर्थपूर्ण क्रिसमस बन्न सकोस्। सबैलाई प्रभुले आशिष दिउन्। आमेन।